अलिक उयो बलौटी खालको हाम्रो त चिम्टे माटो भएर।
करेला त थोरै निस्क्यो त कि।
काट्नु।
छ रहेछ त, अप्ठ्यारो रहेछ नि त।
साह्रो न साह्रो छ, ढुङ्गै ढुङ्गा छ, त्यस्तो निस्केको छ। के गर्नु?
अहिले त घटिसक्यो होला कि जरा पनि। आछु छु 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 आछु छु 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 छु। ल दाजुभाइ लाग्यो ओह्रालो, हामी चाहिँ तल कान्छा दाइकोसम्म पुगेर आउनुपर्ने छ। अनि कामहरू यस्तै यस्तै हुँदैछ है। डेली भ्लगमा त आइरहेछ, हेरिरहनु भएको छ भने। अनि आज चाहिँ हामी तल एउटा डरम चाहिएर चलाउनु कान्छा दाइकोमा जाँदैछौँ, लिएर आउँछौँ। त्यही हो। आइया आछु छु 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 छु। फुपाई कोदो कुट्नु भएको? सकिसक्नुभयो? कसले कुट्दियो?
हाम्रो माइली कल्पना।
ए हस्, हामी तलसम्म हिँडेको कान्छा दाइकोमा। भाउजू के गर्नुहुँदैछ?
भाउजू।
ए।
गाउँ डुल्ने हिँडेको।
हस्। कफी फलाइ राम्रो छ। कोकु, कति धेरै काम गर्नुभएको के तपाईँ चाहिँ? ल 100 वर्ष पुगिसक्नुभयो काकी। कोकु।
टकरा हुनुहुन्छ अझै।
हजुर। भाउजूको कागती कति भयो? हजुर। कति केजी निकालिसक्नुभयो पुसेले? राम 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 राम। आइ ए पैसै पैसा। यस्तो हो भने चाहिँ बिक्री हुन्छ ठुल्ठुलो। तर कति उडेछ? चिम्टियामा पनि फलेछ त नि। अरू पनि छ कि यति मात्र? यति नै हो? तलतिर खन्नु भएन? हजुर।
यहाँ पहिला उसो अमलाको बोट कहाँ यहाँ पहिला।
ए। यो चाहिँ के को हो त नि?
अर्को थियो हौ। सन्चै हुनुहुन्छ भाउजू?
कहाँ लानु? खै कत्रो कत्रो छ।
हेर्नु। कता कता छ?
यो त अनि 20 रुपियाँ दाना।
लान्छ।
लाँदैन?
कसले लान्छ?
10 रुपियाँ दाना। हजुर।
लाँदैन हौ, 10 रुपियाँ दाना चाहिँ लान्छ होला ठुल्ठुलो चाहिँ।
20 रुपियाँको चारजना।
20को चार दाना त सानो सानो नि।
फर्काइ ल्याउनु।
नदिनु। 10 रुपियाँ दाना दिनु ठुल्ठुलो। केजीको नत्र एक बुहारीले, माइली बुहारीले। होइन, यस्तो चाहिँ फलो भने।
होइन, यो हाम्रो त्यो बाटो मुनि त्यो मसिनो करेला छ कि कान्छा?
हजुर।
चाहिँ फल्दैन, तर ठुल्ठुलो फल्छ त्यो बाटो मुनि होइन, बाटोदेखि भित्ताको त्यो बोहरीको खेतमा।
त्यसको दाना त म पनि लानु पऱ्यो हौ। कताको?
ऊ त्यो हौ, ठुक्क नदेखेको।
हो त्यो।
अलिक उयो बलौटी खालको हाम्रो त चिम्टे माटो भएर।
करेला त थोरै निस्क्यो त कि।
काट्नु।
छ रहेछ त, अप्ठ्यारो रहेछ नि त।
साह्रो न साह्रो छ, ढुङ्गै ढुङ्गा छ, त्यस्तो निस्केको छ।
अहिले त घटिसक्यो होला कि जरा पनि। हामी चिया खान्छौँ, दुध पाक्दैछ मिस्टर अडिट राईले।
सानोमै टुक्रा भयो।
अन्त मजाले खान्छ नि फेरि खोलेहरू, भुँडी त ठुलो होइन खान्छ।
दुःख पाएकोले नि राम्रो गर्छ।
दुःख पाएकोले नि कुरा बुझ्छ है।
आइया, डरम चाहिँ अब दाजैको निकाल्नु पर्ने भयो। डरममा पानी भरिरहेछ, अनि यो पानी चाहिँ फालेर यो डरम घर लगेर पराल भिजाउनु पर्ने छ आज रातभरि। अनि पराल भिजाएर भोलि फेरि ल्याइदिइहाल्नुपर्छ। यो के छ भने वस्तुलाई पानी खुवाउनु पर्ने हुन्छ फेरि।
कस्तो
चाहिँ अहिले डरम लिएर आइसकेको छौँ। अनि खाना खाइयो। खानासाना खाइसकेपछि हाम्रो प्लान चाहिँ के छ भने च्याउ फलाउने प्लान छ। त्यही भएर फर्स्ट एटेम्प हाम्रो साह्रै राम्रो भएन। च्याउ पलाउँदैछ, फलाउँछ बिस्तारै। अनि फेरि सेकेन्ड एटेम्प हान्दैछौँ हामीले। त्यो सेकेन्ड एटेम्पको लागि चाहिँ अब दाजुभाइले यहाँ पराल काटिएको छ। अब यसलाई भिजाउने हो भोलिसम्म। अनि बिउ लिनु पनि जाँदैछौँ हामी भोलि।
पाए तानेर हुन्छ।
ल।
ठुल्ठुलो त नहुनु होला नि।
हुन्छ, ठुलो पनि केही हुँदैन, त्यही पातहरूले अलिकति डिस्टर्ब गर्दो रहेछ। ल, म पाइप लिएर आउँछु। पाइप कहाँ लगाएको छ? ए, अनि यो चाहिँ के छ भने अब 24-25 घन्टा चाहिँ पानीमा भिजाउने पराललाई, अनि त्यस पछाडि तारेर पानी सबै सुकाएर ठ्याक्क त्यसको पनि रेसियो हुँदो रहेछ। अनि त्यस पछाडि भनेको भिजाइसकेपछि बफाउने कार्यक्रम हुँदो रहेछ। बफ्याउनु चाहिँ पुरै अब एकदमसँगले मुनि पानी, त्यसमाथि चाहिँ पराल राखेर म जस्तो मान्छे पनि गर्छ त। यसरी खाँदेर चाहिँ भिजाउने हो। 24-25 घन्टा भिजाएर यसलाई बफाउनु पर्ने हुन्छ।
खान थाल्दा भयो।
अहिले चाहिँ हामी दुधै पात चित्रा बोकेर ओह्रालो झर्दैछौँ दाजुभाइ। बिहान बिहानै मर्निङ वाक हुँदैछ। यति चित्रा पुऱ्याएर हामी फेरि उकालो निस्किनु पर्ने हुन्छ। यो चित्रा चाहिँ सापट्टि लिएको थिएँ उमेशमा भाउजूको अस्ति नै, अनि यो चाहिँ नयाँ बनेर पुऱ्याइदिँदै हो। यस्तो छ, दिन सुरु भइसक्यो हाम्रो बिहान बिहानै। ल है,